सूचनाको आधार न्युज नेपालको समाचार।
शिक्षा तथा खेलकुद मन्त्री प्रदीप नेपालले तराईका सिमान्तकृत वर्गले संविधानसभाबारे नकारात्मक टिप्पणी नगरेको बताउनु भएको छ। शिक्षा पत्रकार समूहले आज काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै मन्त्री नेपालले तराईका पिछडिएका वर्ग र समुदायले संविधानसभा निर्वाचनको विरुद्धमा नरहेको दावी गर्नुभयो।
तर साँच्चैका नागरिकहरूले डोम, पासी, झाँगड यस्ताहरूले, थारूहरूले हामीलाई संविधानसभा चाहिँदैन, त्यो पहाडतिरै लैजाऊ त भनेको छैन नि। हामीले तिनीहरूको आवाज भने नबोल्नेहरूको बोली अगाडि ल्याउने काम सञ्चारकर्मीको हाम्रो हो। हामीले बुझेकाले बोल्नुपर्छ हिम्मतका साथ।
राजनीतिक दलका नेताहरू संघीयताको बारेमा स्पष्ट नरहेको उहाँको आरोप थियो। राजनीतिमा मात्र नभई देशको हरेक क्षेत्रमा संक्रमणकाल लागेको भन्दै उहाँले विद्यालय बन्द गर्ने अधिकार विद्यार्थी बाहेक कसैलाई नरहेको बताउनुभयो। कार्यक्रममा शिक्षा पत्रकार समूहले शिक्षा क्षेत्रमा कलम चलाए बापत 3 उत्कृष्ट रेडियोकर्मीलाई पुरस्कार तथा प्रशंसा पत्र वितरण गरेको थियो। पुरस्कृत हुनेमा कञ्चनजङ्घा एफएम झापाका केशव भट्टराईले 25,000 नगद, उज्यालो एफएम नेटवर्क की अनुका भण्डारीले 15,000 नगद र पाल्पा एफएमका माधव अर्यालले 10,000 नगद पुरस्कार प्राप्त गरे। Anup Acharya, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।